नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति अपरेसन बिग न्युजमा स्वागत छ। म Dhanbahadur Gurung. Operation big news आज हामीले पोखराबाट तयार पार्दैछौँ। अपरेसन बिग न्युजको आजको श्रृङ्खलामा हामीले दसैँ तिहारको कुराकानी गर्दैछौँ र विशेष गरेर चाडपर्वमा पोखरामा यो दसैँको बेलामा भेडा च्याङ्ग्राको व्यापार अधिक हुने गर्दछ। यही विषयवस्तुलाई आजको अपरेसन बिग न्युजको विषय बनाउँदैछौँ। अपरेसन बिग न्युजमा यो कुराकानी गरिरहँदा ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ भेडा च्याङ्ग्रा पोखराको यो क्षेत्रमा आइसकेको छ अथवा पोखरा महानगरपालिका वडा नम्बर 1 जौबारी र पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा क्षेत्रमा भेडा च्याङ्ग्रा एकदमै बढी आइसकेको छ र यो यहाँ किनबेच पनि भइरहेको छ। यसै विषयवस्तुमा हामीले यो कार्यक्रम तयार पारिरहेका छौँ र सुरुमा भेडा च्याङ्ग्रा कहाँबाट कसरी आइरहेको छ, भेडा च्याङ्ग्रा व्यापारीको कुरा सुनौँ।
मेरो नाम धनु रोकाया, डोल्पा काइके गाउँपालिका वार्ड नम्बर 6 बनठाँडा।
यो भेडा च्याङ्ग्रा लिएर आउनु भएको छ, कहाँको भेडा च्याङ्ग्रा लिएर आउनुभयो?
यो मुस्ताङतिरबाट।
मुस्ताङबाट।
हजुर
डोल्पाको मान्छे मुस्ताङ पुग्नुभयो, कसरी सम्भव रह्यो अथवा कसरी जानुभयो?
हजुर। ए गाह्रो छ तपाईँको, यो यता डोल्पाबाटै माथि अप्पर डोल्पा हुँदै यो मुस्ताङ यो साङ्टा पनि निस्किने ठाउँ छ। अनि कोही यता नेपालगञ्ज भएर अनि यो पोखरा हुँदै बेनी हुँदै मुस्ताङ जमसम निस्किन्छ।
यो
बाटो गाह्रो हुन्छ तपाईँको गाडीमा होइन।
भेडा च्याङ्ग्राको व्यापार गर्न लाउनुभयो कति भयो दाइ?
ए भयो तपाईँको लगभग धेरै भयो, 15-20 वर्ष भयो।
15-20 वर्ष भयो।
हजुर
15-20 वर्षसम्म यो भेडा च्याङ्ग्रा लिएर हिँड्नु भएको छ होइन? सधैँ वर्षेनी लिएर आउनुहुन्छ, पोखरा नै ल्याउनुहुन्छ नि तपाईँले होइन?
हजुर हजुर हजुर, पोखरै हो।
अरू ठाउँमा हुँदैन यस्तो व्यापार?
ए पहिला पहिला यो म्याग्दीको गाउँतिर पनि लान्थ्यो, यो जलजला हिमाल हुँदै तपाईँको यो फल्ले गाउँ मुना ताकम धारपानी हुँदै दरबाङ झरेर यो बेनी पुऱ्याउँथ्यो। अब अहिले चाहिँ अब त्यहाँतिर अलि पहिला चाहिँ अब उधारोमा दिने यताउता कारोबार, फेरि पहिला अगाडि दिने पछि उठाउन जाँदाखेरि अलि समस्या हुन्थ्यो। अनि अहिले चाहिँ लगभग अब पोखरामा त क्यास हुन्छ नि, घाटो भयो भने फाइदा भयो पनि।
भनेको अहिले कतिवटा लिएर आउनु भएको छ?
ए अहिले यहाँ चाहिँ तपाईँको एक लगभग 100 वटा जति लिएर आएको।
कुन ठाउँको हो दाइ यो चाहिँ?
यो मुस्ताङतिरको हो, मुस्ताङमाथि त्यहाँबाट किनेको हो भन्नाले यो कुन कुन ठाउँ रे यो के अरे छुक्साङतिरबाट किनेको हो।
मुस्ताङ कुन ठाउँ? मुस्ताङ सुसियातिर।
हजुर हजुर।
ए भनेको यो सबै एउटैले पाल्नु भएको हो कि उहाँ अथवा सबै गोठ गोठबाट बटुल्नु हो?
होइन उहाँहरूले खै अब कसरी अब त्यो गर्नुभएको छ। अब हामीले चाहिँ अब उहाँहरू एकजना व्यापारीबाट किने हो,
ए यहाँ 100वटा जति छ तपाईँको।
हजुर हजुर। 100वटामा आज खै अब कति आज 9-10वटा 10-15वटा आज बिक्री भयो होला।
ल्याउनु चाहिँ कहिले ल्याउनु भयो यहाँ?
ल्याउनु हिजो बेलुकी झाऱ्यो, हिजो बेलुकी झाऱ्यो हो।
मुस्ताङबाट यहाँ पोखरा ल्याउँदा कति दिन लाग्यो यो भेडा च्याङ्ग्रालाई?
तपाईँको मुस्ताङबाट यहाँ लाग्यो होला नि तपाईँको लगभग 8-9 दिन त्यस्तै लाग्यो क्या।
भनेको हिँडाएरै ल्याउनु भयो तपाईँहरूले?
हिँडाले ल्याएको। यो घोरे पानी हुँदै हेर्नुहोस् न तपाईँको जोकाले खाएर खुट्टाहरू यस्तो भएछ तपाईँको। अनि यस्तो समस्या छ, पानी परेर झन् यो वर्ष पानीमा आएको नि त।
भनेको अब त्यहाँनिर तपाईँले उहाँ खरिद्दाखेरि कति पर्ने हो अनि त्यसपछि यहाँ अहिले कतिमा दिइरहनु भएको छ? यो बेचबिखनको कुरा पनि गरौँ न।
अब खरिद्दाखेरि तपाईँको अब दुई किसिमको हुन्छ, अब रोजेर ल्याउने कि अब पुरै गोठे हान्ने। रोजेर ल्यायो भने माथि महँगो पर्छ तपाईँको, माथि लगभग कति भनेपछि 34-3500 माथि पर्छ। अब गोठे किन्दाखेरि त्यस्तै हो, 30, 31, 32।
यहाँ चाहिँ कसरी दिनुहुन्छ तपाईँले?
ए यहाँ चाहिँ अब अलिकति त्यो छ, यहाँ चाहिँ अहिले हाल अब यो चाहिँ अब 35मा दिइरहेको छु।
सबभन्दा ठुलो चाहिँ 35सम्म,
हजुर हजुर, यहाँ चाहिँ 35मा दिइरहेको छु। अरू फेरि अरू योभन्दा ठुलो होला, कोही लगभग 40-45सम्म पर्ने पनि होला होइन। तर मैले चाहिँ अहिले यो चाहिँ अब अलिकति लगभग अलिक सानो भएको कारणले गर्दा अब 35सम्ममा दिइरहेको छु।
अनि त अरूले त जोखेर पनि दिन्छन् र तपाईँले के गर्नु भएको छ?
ए जोखेर यहाँ पोखरामा चाहिँ जोखेर अहिलेसम्म त्यस्तो मैले थाहा भएन है। काठमाडौँमा चाहिँ अब जोखेर दिने चलन छ, सिस्टम कस्तो हुन्छ अब काठमाडौँमा त्यो जोखेर दिन्छ, अनि यहाँ चाहिँ खै अहिलेसम्म मैले थाहा भएन।
जस्तै हिजो ल्याउनु भयो, हिजो आजबाट घटस्थापना सुरु भयो, अब कहिलेसम्म यो बेचेर सक्ने भन्ने के छ योजना?
हजुर हजुर हजुर। घटस्थापना ए योजना त अब जति चाँडो हुन्छ त्यति झन् जति चाँडो सिद्धियो त्यति नै त्यो हो। अब फेरि राति यहाँ राखेको पैसा दिनु पऱ्यो, यहाँबाट फेरि राति फेरि अब खर किन्नु पऱ्यो, त्यो खरलाई फेरि लगभग 10, 15, 25, 20, 20-25 हजार तिर्नुपर्छ तपाईँको होइन। गाह्रो छ नि।
खोरलाई
अब खर भन्नाले हुन्छ नि घाँसको, अब घाँस खासै खाँदैन घाँस, अब त्यो कोदो अलिअलि छरेको हुन्छ, त्यो कोदोलाई अब लगभग कति 10-15 हजार 20 हजार 25 हजारसम्म तिर्नुपर्छ।
यहाँ राख्न चाहिँ के छ व्यवस्था? यहाँ खोरमा राख्नु भएको रहेछ, यो किनेर राख्ने हो खोर?
हजुर हजुर, किनेरै हो, किनेरै हो।
कति पर्छ यहाँ खोरलाई चाहिँ?
अब खै प्रतिवटाको 120 भने जस्तो लागेको थियो, प्रतिवटाको 120, एउटाको 120, 120 तिर्नु पऱ्यो।
ए भनेको एउटाकै 120 तिर्नु पर्यो।
अब यहीँबाट अब डोल्पा जाने होला, दसैँ मनाउने के छ, यो भेडा च्याङ्ग्राको व्यापार गरेर कमाएर जाने होला?
त्यो त अब खै व्यापारमा अब घाटा हुने हो कि फाइदा हुने हो, भर्सक त अब कमाउने विचारमा हो के अरे होइन, अब खै कस्तो हुने हो।
अघिल्लो वर्ष कस्तो थियो तपाईँको व्यापार?
पोहोर राम्रो भएको थियो, पोहोर राम्रो भएको थियो।
पोहोरभन्दा अहिले अलिकति सस्तो भएको दाइ यो भेडा च्याङ्ग्राको मूल्य?
पोहोरभन्दा अलिकति सस्तो। अब माथि त खासै अब यो चाइनातिर त खासै अब युएनले गर्दा युएन बढेछ नि त। पोहोर 18 रुपियाँ थियो, यो वर्ष 20 रुपियाँ भएछ युएन डलर बढेर। अनि त्यसले गर्दा अब चाइनाबाट ल्याउँदाखेरि त खासै लगभग अलिक बढेछ, माथिबाट पनि अलिकति बढेछ, यहाँ फेरि लगभग खासै बढेको छैन नि त, झन् घटेकै अवस्थामा छ भनौँ न।
ए भनेपछि अब यो सबै बेचेर तपाईँहरूले चाहिँ जाँदाखेरि फुलपातीसम्म सक्नुहुन्छ?
अब भर्सक अब खै त अब सिद्धियो भने अब त्यतिसम्म खै सिद्धिन्छ कि सिद्धिन्न।
कतिजनाले ल्याउनु भयो यहाँ चाहिँ?
यहाँ चाहिँ हामी दुईजना छ, एकजना भाइ छ।
ए दुईजना मिलेर ल्याउनु भएको हो।
हजुर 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 हजुर
अब आफ्नै बेचौँ भन्ने त हुन्छ होइन, थुप्रै भेडा च्याङ्ग्राहरू छन् होइन।
हुन्छ हजुर।
अब दसैँमै पोखरामै यो भेडा च्याङ्ग्राको बढी चाहिँ व्यापार हुन्छ, तपाईँहरूले त्यो कारणले पनि यहाँ ल्याउनु भएको हो। खास चाहिँ पोखरामै चाहिँ किन चाहिँ ल्याउनुहुन्छ यो? खास चाहिँ यहाँको मान्छेहरूले दसैँमा यहाँ खोजेर हो या के हो खास चाहिँ?
यो चाहिँ यस्तो हो, पहिल्यैदेखि नै अब यो पोखरामा अब पहिल्यैदेखि नै अब यहाँ पोखरामा अब बिक्री वितरण भइरहेको कारणले गर्दा पनि होला नि। अब भन्नाले अब पुरैतिरबाट आउँछ नि तपाईँको यो नारायणघाट, यो यता कता कता कताबाट पुरै पुरै ठाउँबाट यहाँ लिन आउँदो रहेछ, अनि त्यसले गर्दा पनि होला होइन।
हुन्छ, हामी नेपालीहरूको महान पर्व यो विजयादशमीको पनि यो अब आज पहिलो दिन घटस्थापनाको दिनमा छौँ। सम्पूर्ण नेपालीहरूलाई तपाईँलाई शुभकामनाका सन्देशहरू केही छन्?
हजुर, अनि सबैलाई अब सुखमय होइन, सुखमय दसैँ राम्रोसँग मनाउनु होला।
बझाङ साइपाल गाउँपालिका मोहन बोहरा। अब यसो च्याङ्रा भेडा च्याङ्रा ल्याएर आएको। अब के हुन्छ कसो हुन्छ दसैँको खुसियाली। अब दसैँको बेला पोखराको दाजुभाइलाई सबैलाई अलिक माछा मासु हाँसु खान्छन् यताउति भनेर आउँ त गत साल पनि आएकै हौँ। अब अहिले पनि यसो आउँ भनेर आएको छ। अब के के हुन्छ, हिजो आज बिहान अहिले 6 गते यहाँ पुगेको छु। अब के हुन्छ कस्तो हुन्छ, अब च्याङ्रा त अब धेरै साथीभाइहरूले पनि ल्याइरहेछ, हाम्रो पनि थुप्रै बझाङबाट पनि आइरहेछ अरे, अब दार्चुला पनि आउँदैछ अरे। अब के हुने कस्तो हुने हो, व्यापार गर्ने कसरी गर्ने के गर्ने, अब खान सकिने हो कि होइन भनेर भन्छन् पोखराको दाजुभाइहरू पनि। अब त्यो के गर्ने हो कस्तो गर्ने हो, अब उतै परिरहेछ महँगोमा 28-30 हजार रुपियाँ उतै पर्छ। अब यता आउँछ 2000 भाडा गरेर गाडीको भाडातिर यताउति गर। खै यता पनि अब बाहिरतिर खोडको अलग्गै तिर्नुपर्ने छ, भित्र खोडको अलग्गै तिर्नुपर्ने छ। हामीले पनि अब के हुने हो कस्तो हुने हो भनेर यत्तिकै अब के हुने हो, अब दसैँको मामला हेर्नुपर्ने छ सर है। अब के गर्ने हो,
भनेको कति दिन लाग्यो पोखरा ल्याउनको लागि यो भेडा च्याङ्ग्रा?
हाम्रो त लाग्यो नि सर। अब हामीलाई त साइपाल गाउँपालिकाबाट आउँदाखेरिमा त 3 दिनको बाटो उतैबाट हिँडिहाल्यो, 3 दिनको बाटोमा गाडीमा आइहाल्यो, फेरि गाडीमा आउँदा 3 रात 3 दिन गाडीमै आइसक्यो, 3 दिन पाइतलै आइसक्यो। अब यति आउँदा आउँदा हामीलाई त यहाँ दुब्लिएर पनि आइसक्यो। उता त अब अलि राम्रो थियो नि, घाँस खाएको छैन केही छैन, अब यस्तो तनाव हुन्छ। त्यस्तै मान्छेले पनि यस्तै छ। अब के गर्ने हो, कहाँ खाने कहाँ बस्ने होइन, तनाव यस्तै छ। अब के हुने हो कस्तो हुने हो त्यस्तै
ल्याउँदाखेरि गाडीमा पनि ल्याउनुहुन्छ, कतिको सप्ठ्यारो अप्ठ्यारो बाटोतिर चाहिँ कस्तो छ?
टरकमै हालेर आउँछु सर। अप्ठ्यारोको बाटो त अब सर के हुन्छ भने अब कति ठाउँमा अब बलक भएछ, बाटै बन्द, रोड बलक छ, कति ठाउँमा के छ। अब कतै कतैमा अब खानालाई राति हिँड्दाखेरिमा होटेलै बन्द भए हुन्छ, त्यो बाटोमा तनावै हुन्छ सर। कतै चराउँदाखेरिमा कोहीले पुर्जी काटो भन्छ, कोहीले के भन्छ, अब बाटोमा अब समस्या हुन्छ त सर। अब के गर्ने, त्यस्तै नै हो।
भनेको यो भेडा च्याङ्ग्रा कतिवटा ल्याउनु भएको छ यहाँ अहिले चाहिँ?
यो मेरो त अब के न र, अब अलि अब 100-150 वटा नै ल्याएको छौँ हजुरको होइन।
ए कतिजना मिलेर ल्याउनु भएको?
अब यो 2-3 दाजुभाइ मिलेर ल्याएको छ।
तपाईँको आफ्नै हो कि गाउँतिरबाट गोठबाट ल्याउने हो?
गाउँतिर अब कहीँ खरिद गरेर ल्यायो, कहीँ के गरेर ल्यायो, अब खरिद बिक्री नै गरेर ल्याउने हो सर। अब आफूसँग कसैसँग दाजुभाइसँग त आफ्नै पनि हुन्छ, अब कसैको अब त्यही किनबेचै गरेर पनि ल्याउने हो। त्यस्तो छ मामला। अब के गर्ने हो,
कतिसम्म दिनुभयो? सबभन्दा बढी चाहिँ भेडा कतिसम्म, च्याङ्ग्रा कतिसम्म दिनुभएको छ?
अब सबभन्दा बढी त अब हाई रेट अब यहाँ कतिमा दिने हो सर? अब 28-30 हजारमा भेडा दिनुपर्छ राम्रो भयो भने, अब च्याङ्रा भयो भने 40-45मा दिनुपर्छ। अब छैन भने अब महँगो हुन्छ भन्छन्। अब यहाँ कसरी दिने? अब त्यही 28-30 हजार बढी पायो भने अब त्यति नै पाउने त हो नि।
रोजा च्याङ्ग्रा भन्छन् क्या?
रोजा च्याङ्रा भन्छन्। अब यहाँ हामीले 50 भने ए यत्रो महँगो हुन्छ, 40 भने यत्रो महँगो हुन्छ भन्छन्। अब उतै 30-35 उतै पर्न लाग्छ। अब यहाँ हामीले 28-30मा यहाँ दिनु परेको छ सर। अब त्यति नै होइन, आफ्नो दुःख त अब यही नै हो।
आफ्नो दुःख उठ्छ त?
अब कतै खाना खाऊ, कता जङ्गलकोतिर, कता खोडकोतिर। अहिले त समस्या त झनै बढी भइरहेछ सर। यो बाहिरको खोडको पनि अलग्गै तिर्नुपर्ने छ, भित्रको चाहिँ अलग्गै तिर्नुपर्ने छ, त्यस्तै भएर चराको अलग्गै तिर्नुपर्ने छ सर।
चराको अलग्गै।
अब त्यही त हो नि, 1-1 लाख रुपियाँ गाडीको ट्रकको भाडा तिर्नुपर्छ। अब के गर्ने हो सर, यस्तै नै छ। अब
ए भनेको ट्रकमा ल्याउँदा 1 लाख दिनुहुन्छ।
1 लाख रुपियाँ ट्रकको भाडै दिन्छु सर हामी। गाउँपालिकामातिर, वडामातिर, अब भेन्डरी गर सर। अब यो तनावमा यहाँ पुग्ने हो सर। अब त्यति नै के गर्ने हो, त्यस्तै त्यस्तै नै छ सर।
अब यो भेडा च्याङ्रा कहिलेसम्म पहिला पहिलाको हेरेर के अनुभव हेरेर चाहिँ पहिला पहिला फुलपातीसम्म बिक्थ्यो कि अष्टमीसम्म बिक्थ्यो कि अहिले के छ?
अब सर पोहोर साल त के भयो भने सर, अब पहिला चाहिँ दसैँमा अलिकता सर्टेज पनि भयो, सर्टेज भयो। सर्टेज हुँदाखेरिमा कसै दाजुभाइले अलिकता पाउनु पनि सकेन च्याङ्रा यो पोखराका बासिन्दाहरूले। अनि त्यसपछि तिहारको बेला आएर अनि थुप्रै ल्याएर अनि फेरि चाहिँ यताबाट रिटर्न पनि लग्यो, कसैले घाटा खाएर पनि गयो। अब फेरि आज अहिलेको वर्षमा पनि अब त्यस्तै हुन लाग्छ। खै धेरै आइसकेको छ अरे, कोही दार्चुलाबाट, कोही बझाङबाट, कोही मनाङ, कोही मुस्ताङ। अब यो मनाङ मुस्ताङको पनि झडिरहेछ। अब यस्तै त होला नि सर, अब कस्तो हुन्छ भन्न सकिँदैन।
जस्तै अब तपाईँले बझाङबाट ल्याउँदाखेरि तपाईँले थुप्रै सहरहरू पार गर्दै ल्याउनुहुन्छ क्या, त्यहाँ नेपालगञ्ज, धनगढी लगायत बुटोल पार गर्दै ल्याउनुहुन्छ, पोखरै ल्याउनुहुन्छ। खास चाहिँ पोखरा
हामीले बझाङबाट आएर कैलाली धनगढीमा झार्नुपर्छ ट्रकबाट। अनि 1-2 घन्टा उसलाई आराम दिएर पानी सानी घाँस सास खुवाएर अनि फेरि त्यहाँबाट ट्रकमा लोड गरेर अनि फेरि त्यहाँबाट अनि फेरि त्यो धान खोला यताउति त्यहाँ फेरि लोड गर्नु झार्नुपर्छ। अनि त्यसपछि अनि पोखरा 3 रात 3 दिन त नन स्टप गाडीमै हिँड्नुपर्छ सर।
यो त ठुलो ठुलो सहरहरू पार गरेर ल्याउनुहुन्छ, त्यो सहरहरूमा चाहिँ च्याङ्राको माग हुँदैन, त्यहाँतिर बेच्दैनन्?
अब उनीहरूलाई के थाहा हुन्छ सर, हामी गाडीमा ट्रकमा चढेका हुन्छौँ, कोही रातिको 1 बजे 2 बजे निन्द्रामा लागेका हुन्छन्। अब मेरो सामान आयो, मैले यहाँ बिक्री गर्न यहाँ ल्याएको छु भनेर अब ऐलान गरेर आउने कुरो आएन सर। कसैले पोखरामा हुन्छ भनेर अब पोखरै आउँछन्, कोही दाजु कोही साथीहरू त काठमाडौँ पनि जालान्।
पोखरामै बढी बिक्री हुन्छ, त्यो भएर सिधै टार्गेट पोखरा हुन्छ।
त्यही भएर अब पोखरै हुन्छ भनेर पोखरै आउँछन्। अब अर्को पोखरा
पोखरेलीहरूले यो भेडा च्याङ्रा दसैँको बेलामा किन खोज्छन् होला जस्तो लाग्छ तपाईँलाई?
खै अब यहाँको दाजुभाइले खाँदाखेरिमा तर चाहिँ अलि मिठै नलागेर होला। हाम्रो एउटा पश्चिमको यताउति अब हिमाली भागमा अलि जडीबुटी खाने, अलि अब जसै हिमालीमा अब चढेको यार्सा गुम्बा जडीबुटी भएको ठाउँमा अब हरेक किसिम ऊ भएको ठाउँमा हुँदाखेरिमा अब अलि टेस्टी भएर यताउति हो कि अब खै अब खाँदाखेरि अब टेस्टी छ भनेर अब मन पराएर त्यसरी जान लाग्छन् के हो दाजुभाइहरू। अब
भनेको तपाईँहरूले यो अष्टमीसम्म बेच्ने, त्यसपछि यहीबाट आएको कमाइले अनि घर गएर फेरि दसैँ मनाउने हो।
दसैँ मनाउने फर्किने, अब छ भने फर्किने राम्रो छ भने, छैन भने अब यतै दसैँ मनाउने, रमाउने, बस्ने, गोठाला लाग्ने, अब त्यही त हो नि, अब के गर्ने हो र।
बझाङबाट आउनु भएको छ, हामी दसैँको मुखमा पनि छौँ, ठ्याक्कै घटस्थापना आजबाट सुरु भएको छ। अब सम्पूर्ण यो नेपालीहरूको महान चाड दसैँ मनाउने नेपालीहरूको लागि तपाईँको शुभकामना सन्देश छ भने भनिदिनुहोस्।
अब मेरो तर्फबाट अब हामीले च्याङ्रा ल्याएर आएका छौँ। सबै अब यो पोखराको दाजुभाइहरू खालान्, राम्रोसँग दसैँ बनाउलान् भनेर हामीले ल्याएकै छौँ। अझै पनि अब कोही साथीहरू झर्दैछ, कोही साथीहरू यता झरेकै छौँ। अब राम्रोसँग दसैँ मनाउने ती नै अब मेरो शुभकामना दिए, तिनभन्दा कति नै दिने, अब यही नै होला।
हुन्छ त, धन्यवाद।
ल हस् त, धन्यवाद।
हामीसँग यति बेला बझाङबाट आउनुभएका अर्का भेडा च्याङ्रा व्यापारी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हुन्छ, स्वागत छ तपाईँलाई।
ल, तपाईँहरूलाई पनि धन्यवाद। र मेरो नाम चाहिँ भीमबहादुर जेठारा, तलकोट गाउँपालिका वडा नम्बर 6 पर्छ। र बझाङ जिल्लाबाट यो भेडा च्याङ्राको व्यवसाय गर्दा लगभग मलाई 6-7 वर्ष गइसक्यो एक्सपिरियन्स। र यो पोखरामा सधैँ ल्याउने यो र यो बझाङ जिल्लाको साइपाल हिमालमा चराएर साइपालको जडीबुटी भुत्के जटामसी र त्यस्ता बहुमूल्य योले चरेर आउँछ। यो 5 औले भन्ने हुन्छ, त्यो अहिले अवैध छ, त्यो सहित यिनीहरूले चर्छ, पिउसो भन्ने चर्छ होइन, जडीबुटी खाएको हुनाले यी च्याङ्राहरूमा प्रोटिन बढी पाइन्छ। यसको सुप पनि मिठो हुन्छ र मासु पनि मिठो हुन्छ।
कतिवटा लिएर आउनु भएको छ?
मैले 70 पिस ल्याएको छु।
कतिवटा बिक्यो आजसम्म?
8-10वटा बिक्री गरिसक्यौँ।
कहिले ल्याउनु चाहिँ कहिले भयो?
ल्याउने यो आज घटस्थापना बिहान यहाँ बिहान झारेको हो, 7-8वटा बिक्री भइसकेको छ।
बिहान झारेर पनि 7-8 गइसक्यो।
र बाँकी चाहिँ अब यो खासै यसको क्रमिक रूपमा अब बढ्दै जान्छ, कहिले व्यापार ठुलो कम बढी हुनसक्छ र खास पञ्चमी छयमीबाट बढी बिक्री हुन्छ।
ए, तपाईँकोमा कति दिन लगाएर ल्याउनु भयो तपाईँले यहाँ पोखरासम्म ल्याउँदा उहाँबाट?
हामीले लेकबाट 2-3 दिन कलेक्सन गर्न माथि सङ्कलन गर्दाखेरि तल बेसीसम्म पुगाउँदा, गाउँसम्म पुगाउँदा 2-3 दिन माथि हिमालमै नै लाग्छ। र त्यसपछि बझाङबाट गाडीबाट ल्याउँदाखेरि 3 दिन हामीले 3 रात 3 दिन गाडीमा हिँडाउनुपर्छ। र बझाङबाट गाडी चढिसकेपछि तपाईँको डडेलधुराको लेकमा चढाउँछौँ, त्यहाँबाट यो दाङको खोलामा चढाउँछौँ र त्यहाँबाट अनि पोखरा 3 रात 3 दिन लाग्छ। यसो छ। यसको
भनेको यो 70वटा भेडा च्याङ्रा हो कि च्याङ्रा मात्रै छ तपाईँको?
30-35वटा च्याङ्रा छ, 30-35वटा भेडा छ।
भेडा छ। भनेको यो तपाईँको भेडा च्याङ्राको मूल्य चाहिँ के छ?
तपाईँको एभरेजमा हामीले 30-32 हजार रुपियाँ गाउँतिरै एभरेजमा हालेको हुन्छ। यहाँ पनि एभरेजमा अब कम्तीमा 25-30देखि लिएर 45सम्म रोजेर यहाँ हामीले यहाँ बिक्री गरिराखेका छौँ। भेडाको 25देखि 35सम्म रोजेर एभरेजमा बिक्री भइराखेको छ।
ए, भनेको यो भेडा च्याङ्रा यसरी ल्याइरहँदाखेरि गत वर्ष भनेको 7 वर्ष भइसक्यो तपाईँले, गत वर्ष र यो वर्ष चाहिँ अलिकति भाउमा अलिकति घटेको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
तपाईँलाई के लाग्छ तपाईँ व्यापारी भएको हिसाबबाट?
अहिले तुलनात्मक रूपमा हाम्रो त्यही रेसियोमा चलिराखेको छ, गत सालकै रेसियोमा चलिराखेको छ। यदि यहाँ च्याङ्रा धेरै झऱ्यो भने अलिकति बजार लो हुन्छ र यही अनुपातमा जाने हो भने नै पुग्दैन। लगभग लगभग तपाईँको महानगरपालिका हो, 30-32 हजार घरधुरी भएको र प्रत्येक घरमा एउटा काट्ने हो भने नि यो 30-32 च्याङ्रा हजार च्याङ्राले पनि पुग्दैन। मेरो यो पोखरा यहाँबाट तपाईँको स्याङ्जा बुटोलसम्म जान्छ, यता चितवनसम्म पनि यही पोखराबाट जान्छ।
यो 7 वर्षसम्म पोखरै ल्याउनु भएको छ कि तपाईँले?
हजुर हजुर।
खास पोखरामै यो भेडा च्याङ्रा खोज्ने किन होला, के लाग्छ तपाईँलाई?
यो पोखराको खास यहाँको एउटा कुरा के हो भने नि यहाँको पोखरावासीहरूले यो चिजलाई चिनेको छ। स्थानीय लोकल चिज जहिले पनि खाइराखेको छ भन्छन्। यो हिमालमा उच्च, यो तपाईँको हुम्ला भयो, बाजुरा भयो, दार्चुला भयो, यो हिमाली बेल्ट र यता गएर मनाङ मुस्ताङको यिनीहरू जडीबुटी टाइपको घाँस जस्तो त्यस्तो अर्ग्यानिक घाँस खाइराखेको हुन्छ। त्यसैले यसमा मोटो र फ्याट हुन्छ, जसले गर्दाखेरि प्रोटिन पनि बढी पाइन्छ र यसको मासु पनि मिठो हुन्छ, सुप पनि मिठो हुन्छ। यो कतिपयले दमको रोगीहरूको लागि दम राम्रो गर्छ, बिरामी पर्ने कसै कसैलाई त्यो यसले राम्रो गर्छ भनेर यहाँको स्थानीयवासीहरूले हामीले सोद्धाखेरि त्यो हामीलाई अलिकति राम्रो गरिराखेको छ भन्ने, स्वास्थ्यलाई अलिकति राम्रो गर्छ भन्ने हामीले कुरा पाएका छौँ।
ए, त्यो कारणले पनि वर्षेनी यहाँ आउनुहुन्छ होइन?
हजुर।
अब यो कहिलेसम्म सक्ने, यो 70वटा भेडा च्याङ्रा ल्याउनु भएको छ, कहिलेसम्म बेचेर सक्ने अनि कहिले घर जाने, दसैँ मनाउने पनि योजना होला?
अधिकांश हामी सप्तमीको दिनमा अष्टमीको दिनमा बिक्री गरिसक्यो भने नि हामी घरमा दसैँको टिका लगाउन घरै पुग्छौँ। होइन भने यहीँ पोखरामा नै हाम्रो दसैँ तिहार यतै नै हुन्छ। रमाइलो यहीँकै कल्चर अनुसार हामीले बिहान साथीहरू ग्यादरिङ गर्ने अनि दसैँ मनाउने त्यस्तो किसिमको हुन्छ। प्रायः जस्तो अब यो बिजनेस लाइनमा लाग्यो हुनाले अब दसैँ प्रायः हाम्रो छुटेको हुन्छ, कहिलेकाहीँ मात्र भ्याउँछौँ। सप्तमीसम्म बिक्री भयो भने हामी दसैँमा घर पुग्न सक्छौँ, टिका लगाउँछौँ। अनि यो दसैँको टिका पञ्चमीसम्म पूर्णिमासम्म हुने भएको हुनाले त्यो अन्तिममा गएर पनि टिका लगाउँछौँ। हाम्रो त्यस्तो किसिमको संस्कार छ।
हुन्छ, दसैँ विजयादशमी नेपालीहरूको महान पर्व हाम्रो घर आँगनमा आइसकेको छ। एबिसी न्युज टेलिभिजनमा छौँ हामी। एबिसी न्युज टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँको शुभकामना सन्देश छ भने भनिदिन सक्नुहुन्छ।
सर्वप्रथम त यो एबिसी टेलिभिजन परिवारलाई मेरो पहिलो शुभकामना छ र त्यसपछि दोस्रो चाहिँ यो पोखरावासी लगायत सम्पूर्ण हामीलाई चिन्ने सहित यो छिमेकी जिल्लाका यहाँ हाम्रो व्यापारलाई प्रमोट गर्ने अथवा यहाँ यो हाम्रो लगिदिने सम्पूर्ण पोखरावासीहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना छ र यहाँहरूको उत्तर उत्तर प्रगति होस्, रमाइलो बितोस्, सुख शान्तिमा यो दसैँ बितोस् भन्ने शुभकामना व्यक्त गर्दछु र हाम्रा च्याङ्रा यहाँ तपाईँहरूले किनिदिनु होला भन्ने पनि हाम्रो आशा पनि छ। तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्छौँ। धन्यवाद।
अपरेसन बिग न्युजको नयाँ श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत छ। पोखराबाट यो कार्यक्रम हामीले तयार पारिरहेका छौँ र कुराकानी गरिरहेका छौँ भेडा च्याङ्रा व्यापारको। भेडा च्याङ्रा व्यापार पोखराको यो क्षेत्रमा अथवा जौबारी र याम्दी क्षेत्रमा वर्षेनी हुने गर्दछ र यो वर्ष पनि त्यसको चहल पहल सुरु भइसकेको छ। भर्खरै तपाईँले व्यापारीको कुराकानी सुन्नुभयो र यहाँ भेडा च्याङ्रा लिनका लागि विभिन्न क्षेत्रबाट स्थानीयहरू आउनुहुन्छ। विभिन्न क्षेत्र भन्नाले यो कास्की सँगसँगै कास्की र नजिकका जिल्लाहरूबाट पनि यो क्षेत्रमा भेडा च्याङ्रा लिनका लागि अथवा खरिद गर्नका लागि धेरै स्थानीयहरू आउने गर्नुहुन्छ। उहाँहरूको कुराकानी अबको क्रममा।
महेन्द्र नेउपाने, म लेखनाथबाट।
कहाँबाट आउनुभयो? लेखनाथबाट?
हजुर।
ए, अनि यो च्याङ्रा लिनुभयो, कतिमा लिनुभयो?
अब यो साँड, यो साँड लिएको मैले, यो चाहिँ 32,500।
कतिमा लिनुभयो? 32,000? ए, 32,500।
हजुर।
ए, मिलाएर पाउनु भएछ क्या हो?
अब खै त्यस्तै लागेको छ, ठिकै छ। भन्न त धेरै नै भन्नुभएको थियो।
पोहोर पोहोर कति थियो?
पोहोर परार पनि त्यस्तै, अब लटको हिसाबले हो, कहिले अलि सस्तो पर्थ्यो, कहिले महँगो पर्थ्यो। अब हामीले चाहिँ जस्तो अहिले यति बेला चाहिँ साँड खाने इच्छाले हाम्रो साथीहरू सबै साँड ल्याऊँ साँड ल्याऊँ भन्ने कुरा हो।
वर्षेनी खानुहुन्छ तपाईँले?
हजुर।
वर्षेनी?
सधैँ सधैँ च्याङ्रा पहिला यो चाहिँ अब यो दसैँभन्दा पहिला यस्तो यो भेडा यस्ता यी चाहिँ लोकल खालको लैन्छ, पछि च्याङ्रा लैन्छ, त्यो सिक्लेसमा भएको च्याङ्रा लैन्छ।
खास चाहिँ यो भनेको यो पोखरामा अलि के अरे यो दसैँमा चाहिँ च्याङ्राको अलिक व्यापार बढी हुन्छ कि पोखरामा, खास किन होला?
यो च्याङ्रा अब पहिलादेखि चाहिँ हामी सानो बच्चा हुने बेलादेखि चाहिँ यस्तै थियो। ल च्याङ्रा हेर्न जाने भन्ने हुन्थ्यो हामी सानो सानो हुँदाखेरि। यस्तै क्रममा चाहिँ अब आइन्थ्यो, लिइन्थ्यो, बाहरू आउनुहुन्थ्यो, च्याङ्रा लगाइन्थ्यो। गाउँको खसी छोडेर यो चाहिँ खाइन्थ्यो।
दसैँमा एकपटक च्याङ्राको मासु खानुपर्छ भन्ने चाहिँ एउटा छ, खास चाहिँ किन होला यो?
हुन्छ, छ जडीबुटी खाएको यो भन्ने त्यस्तो छ। त्यही अनुसार चाहिँ अब हामी पनि त्यसैको पछि लगाएको छौँ, खाएको छौँ, ठिकै छ, राम्रै छ।
हुन्छ, गजबको च्याङ्रा लिनु भएको छ यो साँड, अब राम्रोसँग दसैँ मनाउनु होस्, शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद।
पूर्णभद्र काफले, स्याङ्जाबाट।
कहाँबाट आउनुभयो? स्याङ्जाबाट आउनुभयो हो च्याङ्रा लिनको लागि?
हजुर, स्याङ्जा अर्जुन चौपारी 3, गाउँ सिमलचौर, पूर्णभद्र काफले हो। त्यतिको लागि मात्रै म यहाँ दौडधुप गरेर आएको हो।
वर्षेनी खानुहुन्छ च्याङ्राको मासु दसैँमा?
वर्षैपछि हजुर हामीले।
खास चाहिँ किन हो च्याङ्राको मासु दसैँमै खानुपर्ने?
अब यस्तो हुन्छ गाउँमा सबै अब कोही हुने छ कोही नहुने छ, यो एउटाले छ भनेदेखि एउटा लहर सबैले एक कुन्टा बिलो लाएरै अनि यति यति गरेर खाऊँ भन्ने हाम्रो सोच विचार हो। सबैसँग पैसा माग्ने त होइन कि हुनेले दिन्छ, नभए पनि एउटा चाख्छ भन्ने कुराले मात्रै हामी आइने हो।
जस्तै अरू सहरहरूमा यो भेडा च्याङ्राको व्यापार भएको हामीले देखिँदैन के, खास चाहिँ किन होला यहाँ पोखरामा यसरी र भेडा च्याङ्राको दसैँमा व्यापार हुने देखिरहने अथवा व्यापार गरिरहने किन होला?
छैन हजुर यो सर, यो बाहुन छेत्रीको अनि गुरु महरहरू हाम्रो जुन छ, हाम्रो नेपाल हामी नेपाली भन्ने छ, यसमा सबभन्दा ठुलो जाने यो एउटा महाकालीको नौजनी के अरे हजुरको अनि दुर्गाहरूको जुन हामीलाई पूजा गरिन्छ, यसमा बलि दिएरै उहाँहरूको नाम गरेरै हामीले खानुपर्छ भन्ने मात्रै म मात्रै सोच हो हजुर।
हिमाली जडीबुटी खाएका हुन्छन् पनि भन्छन् क्यारे।
हो हजुर, हो, त्यो बिल्कुल हो हजुर। म त उपर मुस्ताङ नै अब हजुरको अनि कोराला बोर्डर पनि गएर आइसकेँ, लोमाथाङमा 4-5 दिन बसेँ, मुस्ताङमा पनि यो थुप्रो मैले हेरेर जाने आइसकेको छु, यससँग ठुलो कुरा छैन
भनेको अब यहाँ यो भेडा च्याङ्रा लिन आउनु भएको छ होइन, अहिलेको यो माहौल चाहिँ कस्तो लागेको छ?
हजुर। एकदम पोहोरको परारको भन्दा त धेरै जाने तलै छ होइन, बेसगरी तलै छ। अब आउँदो 2-4 दिनमा बढ्ला, घट्न त बेसगरी घटेछ नि।
रेट अलिकति घटाए जस्तो पोहोर परार भन्दा?
मैले पोहोर हजुरको यही अहिले जुन सरले लानुभयो, मैले जाने 41,000 हालेको, अहिले 32मा लानुभयो त, अनि रेट त घटिहाल्यो नि त।
ए, भनेको पोहोर परार भन्दा अलिकति घटेको जस्तो पाउनु भयो।
अहिले घट्यो यो बजारको अवस्था। अहिलेको हाम्रो जुन देशमा जिएनजेको आन्दोलनले गर्दा या पैसाको कमी यहाँ त्यसले गर्दाखेरि हल्का कमजोरी भएको छ
हुन्छ, उहाँ स्याङ्जाबाट आउनु भएको छ, यो भेडा च्याङ्रा लिएर जाँदै हुनुहुन्छ।
हजुर। म हजुर हजुर हजुर
अब राम्रोसँग राम्रो च्याङ्रा छानेर लग्नु होला, दसैँ राम्रोसँग मनाउनु होला, शुभकामना तपाईँलाई।
होइन लान्छु हजुर, लान्छु। सके दुईवटा नभए एउटा 100% हजुर है।
हुन्छ, धन्यवाद।
हस्।
अपरेसन बिग न्युजमा आज हामीले भेडा च्याङ्राको बारेमा यो रिपोर्ट तयार गरिरहेका छौँ र यो विषयमा कुराकानी गर्नका लागि भेडा च्याङ्रा खरिद गर्नका लागि आउनुभएका यहाँका स्थानीय देवेन्द्र कुमार शेरचन हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ यो एबिसी न्युजमा। अब हामी चाहिँ यो भेडा च्याङ्रा आजलाई हेर्नलाई आएको, भोलिदेखिबाट लिनलाई त उस गर्दैछौँ।
यो भेडा च्याङ्रा पोखरामा चाहिँ वर्षेनी आउँछ, खासै किन आउँछ जस्तो लाग्छ त्यो भनिदिनुहोस्।
यो वास्तवमा यो दसैँको बेलामा प्रायःजसो चाहिँ यहाँ चाहिँ चलनै यो के छ भने यो सुरुवातीको दिनहरूमा यो बजार व्यवस्थापन गरेको नेवार थकालीहरूले सुरुवातीको दिनमा चाहिँ बजार व्यवस्थापन गर्दै गर्दाखेरि थकालीहरूको माथिबाट मुस्ताङबाट झर्दै गर्दाखेरि त्यो बेलामा माथिको चिज पनि खानुपर्छ भन्ने त्यो बेलामा लाग्यो। त्यसको त्यहाँदेखि सुरुवात भएको छ। सुरुदेखिबाट नै यो चाहिँ के अरे दसैँको लागि, विशेष गरी दसैँको लागि पूजा गर्न भन्दा पनि दसैँमा चाहिँ च्याङ्रा नै खानुपर्छ भन्ने जस्तो मानसिकता छ। त्यस कारणले त्यही नै हो।
अहिले यहाँ हेर्नुभयो कस्तो लाग्यो यो वर्षको भेडा च्याङ्राको यो ल्याएको यहाँ मान्छे ल्याउनु भएको छ व्यापारीहरूले होइन, कस्तो पाउनु भएको छ?
अहिले त भर्खरै मैले हेरेको छु, म हिजो मात्रै गाउँतिर गएको थिएँ। अहिले भेडा च्याङ्रा राम्रो आएको छ। मलाई जहाँसम्म लाग्छ यो अहिलेको दसैँमा चाहिँ मुस्ताङबाट डोल्पातिरबाट राम्रै च्याङ्राहरू भेडा च्याङ्रा आएको छ। यहाँको उपभोक्ताले राम्रै खान पाउँछ जस्तो लाग्छ मलाई।
भनेको रेट चाहिँ कस्तो पाउनु भएको छ?
रेट मैले सुन्नमा आएको, अब हेर्दैछु मैले, अब यो के भन्दा 42देखि 48 हजारसम्म भनिराखेको छ। त्यो यो बेला पोहोरको भन्दा त ठिक ठिकै प्राइस हो। पोहोर पनि यही अवस्थामा थियो, पोहोर 52-53 हजारसम्म तिरेको अवस्था थियो। अब अहिले 42,000 भनिरहेको छ। अब यो बजारको माग कस्तो हुन्छ, यो त आजै बढ्छ भोलि नै घट्छ, भोलि नै बढ्छ आज नै घट्छ। त्यो अवस्थाले मैले यो बजारको बारेमा, मूल्यको बारेमा मैले केही भन्न सक्दैन।
भनेको तपाईँले वर्षेनी पनि भेडा च्याङ्रा चाहिँ खाइरहनुहुन्छ दसैँमा?
खाइराखेकै हुन्छ नि, खान्छु।
हुन्छ, हाम्रो दसैँ चाहिँ घर भित्रिसकेको छ भनौँ न, हाम्रो आँगनमा छ, दैलोमा छ। सम्पूर्ण एबिसी न्युज टेलिभिजन हेर्नेहरूको लागि शुभकामना सन्देश केही छ भने?
हो, यो दसैँ राम्रोसँग मनाउनुहोस्। भर्खरै मात्रै यो रिभोल्युसन एउटा रिभोल्युसन भएको थियो, त्यसले एउटा चेन्जको आवश्यकता छ भन्ने जनताले त्यो बुझिराखेको छ। यो अवस्थामा चाहिँ सबै मिलेर दसैँ मनाऊ। हिजो चाहिँ जेएनजीको पुस्तादेखि लिएर सबै मिलेर यो दसैँ राम्रोसँग मनाउनुपर्छ भन्ने मेरो भनाइ छ। त्यति हो।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग नदीपुरबाट आउनुभएका स्थानीय रबिन्सन पर्जु पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ र हाम्रो यो गण्डकी प्रदेश खेलकुद विकास समितिको अहिले सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ यो भेडा च्याङ्राकै विषयमा। स्वागत छ दाइले।
धन्यवाद। सर्वप्रथम त यो विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको इच्छा र रक्षा दुर्गे भवानीले गरून्।
यो भेडा च्याङ्रा हेर्न आउनु भएको छ होइन, कस्तो लाग्यो यो वर्षको भेडा च्याङ्रा, कस्तो आइरहेको छ माथिबाट?
यो सामाजिक सञ्जालमा ठाउँ ठाउँमा यो अब आजभोलि सामाजिक सञ्जालले गर्दाखेरि भेडा च्याङ्राहरू लिएर आएको र लिएर आउनेहरूको दुःखहरू पनि देखाइरहेको देखेँ र आज फर्स्ट टाइम म आउँदैछु, बुझ्दैछु। त्यति धेरै त देखेको छैन अनि पहिला जस्तो ठुलोहरू होइन देखेको छैन। यो एउटा कल्चर हो पोखराको, यो ठाउँकै एउटा कल्चर हो। यो दसैँमा चाहिँ एउटा, किनभने यो भेडा च्याङ्राले उहाँ हिमाली जडीबुटी खाएको हुन्छ होइन, त्यसको मासु खानाले स्वादिलो र अलिकति होइन जडीबुटीको पनि हुन्छ भन्ने एउटा ट्रेडिसनल त्यो हो भने दसैँमा हामी नेपालीहरू फेरि अलिकति रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ एउटा परिपाटी हो। त्यो हिसाबले चाहिँ हामी आज यो कतिको आएको रहेछ भन्ने हो। यहाँ जति पनि अब भेडा च्याङ्रा आयो भने अब यो तपाईँको फुलपातीको दिनसम्म र भोलिबाट त लगभग सकिने नै हुन्छ होइन। अब जुन कृषकहरूले दुःख गरेर अब चाइनाबाट पनि ल्याएको छ भन्छ होइन। अब हामी भेडा च्याङ्रामा पनि अब ठाउँ ठाउँ यहाँ पनि अब धेरै लेकहरू छ, यसमा पनि आत्मनिर्भर हुन सकिन्छ। अब विशेष गरेर भेडा च्याङ्रा जुन यो पोखरामा आउँछ यो दसैँ नै टार्गेटै हो। अब यो सिजनेबल त पाइँदैन होइन, त्यही पनि यो रेटहरू बुझ्दैछु। अब यहाँ साथीभाइहरू यत्रो दुःख गरेर आउनुभएको छ होइन। अब मोर रेटमा चाहिँ अब बार्गेनिङ पनि हुने गर्दछ। अब यता बजारतिर पनि काटेर बेच्ने गरिसकेको छ। यो 2100 2200 कति किलोको आएको छ भन्दैछ। पोहोर पनि सरदर त्यही हो। अब परिस्थिति यस्तै छ, सबैको अब आम्दानी पनि छैन, तर वर्षमा हामी नेपालीहरू मिठै खाउँ भन्ने भएको हुनाले अब वर्षमा एकचोटि हेरौँ, सँगै लिएर नसके पनि साथीभाइ मिलेर एउटा गेट टुगेदर दसैँमा रमाउने नै हो। त्यही हो, परिस्थिति यस्तै पनि छ।
हुन्छ, अब वर्षेनी तपाईँले भेडा च्याङ्राको यहाँ व्यापार पनि व्यापारी भएको ठाउँमा आउनुहुन्छ, लग्नुहुन्छ, खानुहुन्छ र अरू सहरहरूमा चाहिँ हामीले देखिँदैन कि भेडा च्याङ्राको यसरी दसैँको बेलामा भेडा च्याङ्राको व्यापार भएको अरू सहरहरूमा देखिँदैन। पोखरामै हामी अलि बढी मात्रामा केन्द्रित हुन्छौँ। खास चाहिँ यो पोखरामै भेडा च्याङ्राको व्यापार हुने कारण चाहिँ के जस्तो लाग्छ?
अब यो ट्रेडिसनली तपाईँको पहिलादेखि हामी नजिकै होइन, अब मुस्ताङसँग होइन जोडिराखेको होइन, अनि यहाँ विशेष गरी त्यहाँको कल्चरहरूसँग हामी जोडिराखेको नजिकै छौँ। मुक्तिनाथ जाने बाटोहरू पनि अहिले सुलभ भइसकेको छ। तत्कालीन अवस्थामा पनि 7 दिन 8 दिन लगाएर यहाँ लिएर आउँथ्यो। अब यो दिन चाहिँ एउटा व्यापारकै हिसाबले त्यहाँका कृषकहरू जो यो पशुतिर लागेको हुन्छ उहाँले त्यो ठाउँमा खरिद गरेर यहाँ यो दसैँको बेलामा टार्गेट गरेर लिएर आउने हो। यो एउटा परम्परा नै बनिसकेको छ। अन्तमा पनि अब यहाँबाट पनि अब लिएर गएको हिजो अस्ति मैले गाडीमा लिएर गएको देखेको छु। अब किनभने यो दसैँको बेलामा सबैले केही मिठो खाउँ हाम्रो नेपालीहरूको बानी भएकोले अरू सहरहरूबाट पनि यहाँबाट गाडीबाट गएको देख्छु र लाग्छ नजिकै अब यो जहाँ हामी हिमालको छेउमा नजिक एट्याचमेन्ट भएको सहरहरूमा चाहिँ यो भेडा च्याङ्राको कल्चर अब बिस्तारै डेभलप होला। तर विशेष गरेर यो त धेरै भयो। अब म पनि 55-60 वर्ष हुन लागिसक्यो होइन, लागिसक्यौँ। मैले जबदेखि देखेको छु यहाँ चाहिँ होइन यो लिएर आउने यो किसिमको ट्रेडिसनल व्यापार चलिरहेको छ। अब यसलाई होइन व्यवस्थित गरेर अझ राम्रो गर्न सक्यो भने अझ राम्रो हुने जस्तो मैले महसुस गरेको छु।
अपरेसन बिग न्युजको आजको लागि समय सकिएको छ। आगामी कार्यक्रममा छुट्टै विषयवस्तुको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगरसहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्कार।